परापुर्ब कालदेखि गाउँघरमा लोकल रक्सी पार्ने गरिन्छ, जुन जाँडलाई प्रयोग गरेर आगो र केही पानीहरू प्रयोग गरेर पार्ने गरिन्छ र त्यो विधिलाई हामी आज नजिकबाट निहाल्नेछौँ र केही आफूले पनि गरेर अनुभव बटुल्नेछौँ। यो भिडियो चाहिँ तपाईहरुको लागि।
यसरी सोतेले फुकेर आगो बाल्नुपर्छ। यो चाहिँ आदिवासी जनजातिहरूको परम्परागत
नजिक हुँदा परको, टाढा हुँदा घरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ।
यसलाई रक्सी पकाउने तरिका। अहिले दक्षिण विश्वमा आधुनिक रक्सीहरू पार्ने तरिका जहाँ यसको वैज्ञानिक तरिका भनेको मलाई सबै थोक त थाहा छैन।
पिपलुलाई बरको, मलाई तिम्रै भरको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ।
यहाँ चाहिँ डल्लो रक्सी बनाउँछ ठुलो भाँडो सानो बनाइन्छ। यसलाई चाहिँ नानी भन्छ, नानी। यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, पछि भन्छु। यो चाहिँ ग्यास यसलाई ग्यास बन्द बाहिर निस्किन दिँदैन नि, भित्रैभित्रै पास भएर यहाँ बाष्पीकरणको विधिबाट यो भएर बाफहरू हुन्छ। त्यो बाफ निस्किएर यो नानी फुट्छ, त्यसलाई चाहिँ रक्सी भन्छ। तातिएन त, एक पानी फ्याँकौँ भनेको त।
भित्र पो फाल्दा हुँदैन र? भित्र पो फाल्दा हुँदैन र?
कहिले काहीँ ठट्टैमा पर्थ्यो चर्का चर्की, म
पानी।
मोबाइलमा फ्याल्ने बेला भयो, त्यो चाहिँ
पनि त रिसाएर गर्थे झर्की फर्की।
फ्याल्ने बेला भयो। यसलाई चाहिँ एक बान दुई बान भन्छ। अर्को बान रक्सी यहाँ पारिँदैछ भने अर्को बान रक्सी यहाँ पारिँदैछ।
ओ कहिले काहीँ ठट्टैमा पर्थ्यो चर्का चर्की, म पनि त रिसाएर गर्थे झर्की फर्की।
त्यसको पानी तात्न केही समय लाग्ने भएका कारणले गर्दा यो तातो पानी चाहिँ हामी अब फ्याँकेर हेर्छौँ। धेरै अर्ग्यानिक कुराहरू छन्।
छड्के नजर हेरेको मेरो मन चोरेको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो,
यो तपाईँले जुन देखिराख्नु भएको छ, गाउँले सेकुवा यसरी यस्तोमा बनाइन्छ। सेकुवा सेक भनेको चाहिँ माटोमा राखेपछि यताबाट आगो बालिन्छ, यहाँ मासु राखिन्छ र यसलाई सेकुवा बनाइन्छ है नेपालमा।
त्यो ड्रम भएकोतिर
साह्रै याद आउँछ।
ड्रमभित्र
मुस्कुराउँदै छेउमा मेरो मन चोरेको, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ, साह्रै याद आउँछ हो, साह्रै याद आउँछ।
पहिला पारेको नि मैले बहिनी रक्सी। अहिले त कहाँ पार्नु, मलाई मजाले आउँछ नि यो। तर पहिला मोबाइलको जमाना थिएन बहिनी, त्यतिखेर अब थिएन होइन। यो चाहिँ छिट्टो गरेर हाल्नुपर्छ नि लास्टको चाहिँ, यो हतार गर्नु पर्दैन, उचालिन्छ नि कहिलेकाहीँ।
पर्दैन। अँ, त्यो धेरै तात्यो भने।
हो त्यो उचालिन्थ्यो। म सानो थिएँ हेरेको भनौँ न, पकाएको त गाउँतिर हो नि त, हो बच्चामा हेरेको। म नि मतवाली गाउँमै हो, मतवाली गाउँमा हुर्केको नि त म।
गाउँ भयो नसुमारेको है।
लु
अनि मैले दाउरा मम्मी अम्बिकाबाट दाउरा जसरी हाल्दा नि हुन्छ दाउरा।
डाइरेक्ट हाल्नु कि यसरी हाल्नु? अब यो तातो पानी फ्यालियो, चिसो पानी हालिहाल्नु पर्छ यसरी। त्यसो भए ल्याएको चिसो पानी,
मूल बाटोमा हेरेर एक्लै बसी टोलाउँछु, मायालुलाई सम्झेर मनमा कुरा खेलाउँछु।
यो चिसो पानी हामीले फेरि हाल्यौँ, तातिएको पानी हालेर यसरी चिसो पानी हाल्यौँ। यो बाष्पीकरणको विधिबाट अनि लोकल रक्सी बन्छ।
ओ मूल बाटोमा हेरेर एक्लै बसी टोलाउँछु, मायालुलाई सम्झेर मनमा कुरा खेलाउँछु, हाँसी मजाक।
यसले स्वास्थ्यलाई राम्रो गर्छ भनिन्छ।